हामी यति बेला साझा यातायातको कम्प्लेक्सभित्र छौँ। तपाईँ पृष्ठभूमिमा देखिरहनु भएको यो साझा बस हो। यो तपाईँले सडकमा देख्दै आउनुभएको बिजुली बस पनि होइन र यो डिजेल बस पनि होइन। यो डिजेलबाट चल्ने र अहिले बिजुलीबाट चल्ने गरी कन्भर्ट गरिएको बस हो, अर्थात् यो कन्भर्टेड बिजुली बस हो। कन्भर्टेड बिजुली बस भए पनि यो अहिलेसम्म सडकमा जान पाएको छैन। कारण हो कानुन। कानुनको कारणले गर्दा नै यो कन्भर्टेड बस सडकमा जान नपाएकाले सरकारले हालै एउटा निर्णय गरेको छ कि डिजेल बसहरूलाई अथवा डिजेल र पेट्रोलबाट चल्ने गाडीहरूलाई अब बिजुलीमा रूपान्तरण गर्न दिने कानुन बनाउने। नयाँ सरकारले यो निर्णय गरेपछि अब यसरी कन्भर्ट भएर थन्किएर बसेका गाडीहरू अब सडकमा आउने आशा जागेको छ। तर तपाईँको मनमा जिज्ञासा हुन सक्छ, डिजेल गाडी अथवा पेट्रोलबाट चल्ने गाडीलाई कसरी बिजुलीमा रूपान्तरण गर्न सकिन्छ अनि बिजुलीमा रूपान्तरण गर्दाका फाइदा के हुन्, बेफाइदा के हुन्, जोखिम के हुन्? यसै विषयमा हामी डिजेल गाडीलाई इलेक्ट्रिकमा कन्भर्जन गर्न साझा यातायातमा प्रोजेक्ट प्रमुखका रूपमा काम गर्नुभएका इन्जिनियर जनक रिसालसँग कुरा गर्दैछौँ। जनक सर, तपाईँलाई स्वागत छ नेपाल सोमा।
Thank you.
खासमा यो कन्भर्टेड बस भनेपछि धेरैलाई चासो छ होइन। सुरुमा चाहिँ हामी यो कन्भर्टेड बसको एकदमै महत्त्वपूर्ण पार्ट यो ब्याट्री साइड हेरौँ, के छ यो, कसरी बनेको हुन्छ, कसरी बसेको हुन्छ, यो अलिकति बताइदिनुहोस् न।
यो चाहिँ कस्तो छ भने सर, यो चाहिँ खासमा रेडिमेड ब्याट्री चाहिँ हुँदैन यो साइजको चाहिँ, होइन सर।
हजुर
यो चाहिँ अब यो गाडीको लागि चाहिँ कस्टमाइज गरेर पहिला सुरु हामीले त्यो डिजाइन गरेको हुन्छौँ। यो लेभलको ब्याट्री, यो साइजको ब्याट्री, यो वेटको ब्याट्री चाहिँ यसरी राख्न सकिन्छ च्याचिसमा भनेर डिजाइन गरेपछि त्यो स्पेक, लेन्थ, ब्रेथ, हाइट है, त्यसको क्यापेसिटी चाहिँ हामीले त्यो अनुसारले खरिद प्रक्रियामा अगाडि बढाउँछौँ र अब सम्बन्धित तपाईँको म्यानुफ्याक्चरिङ कम्पनीले यो अनुसार डिजाइन गरेर पठाउनु भएको हुन्छ।
हजुर,
र यसलाई चाहिँ पुरानो गाडी चाहिँ तपाईँको अगाडिपट्टि इन्जिन अगाडिको फ्रन्ट एक्जलमा चाहिँ तपाईँको लोड कन्सन्ट्रेट हुन्छ भने यसमा चाहिँ ब्याट्रीको मेजर वेट चाहिँ पछाडिपट्टिको हाम्रो कन्सन्ट्रेट गरेर यसरी फिट गरेका छौँ हामीले।
यो पछाडि रहने भने चाहिँ यो डिकी रहेकै भागमा नै यो ब्याट्री एडजस्ट गर्ने हो।
हजुर हजुर हजुर, यो च्याचिसमा हामीले चारवटा छुट्टा छुट्टै मोड्युलको ब्याट्री बनाएर हामीले यसरी एडजस्ट गरेका छौँ।
ओके, अब मेरो एकदमै कमन जिज्ञासा कि यो चाहिँ अब एउटा स्पेकको लागि बनेको हो नि त, यो त डिजेल पर्पोज हो, यसमा इन्जिन हुन्थ्यो, त्यो इन्जिन निस्किएर मोटर बस्छ अनि यो ब्याट्री आउँछ।
हजुर हजुर,
यो चाहिँ प्राविधिक हिसाबले चाहिँ कति सजिलो हुन्छ यो एडजस्ट गर्नलाई?
अब यस्तो हुन्छ सर, यो चाहिँ हो, यो चाहिँ फर्स्टमा त्यही त अहिले चाहिँ प्रविधिले यति सजिलो बनाइदिएको छ कि सर, यो चाहिँ हामीले टेस्ट गर्नुभन्दा पनि सुरुमै हामीले क्याडमा टेस्ट गरेका हुन्छौँ।
वेटहरू सबै मिलाउनु पर्यो नि। ओके
तपाईँको भेहिकलको तपाईँको लोड ब्यालेन्सिङहरूदेखि लिएर उकालो चढ्दाखेरि पछाडि कति कन्सन्ट्रेट हुन्छ, ओह्रालो चढ्दाखेरि के हुन्छ, हामीले सबै सिमुलेसन गरिसकेको हुन्छौँ पहिले नै।
ओके,
यो च्याचिसमा यो हाइटमा कति राख्दाखेरि कुन साइडमा कति वेट राख्दाखेरि ठिक हुन्छ भनेर सफ्टवेयरबाट आइसकेको हुन्छ र सफ्टवेयरको लागि हामीले अब त्यहाँ फिजिबिलिटी भएपछि बल्ल अनि हामीले यसलाई फिजिकली बनाउने हो।
हजुर। अब जस्तो मान्छेलाई एकदमै धेरै लाग्ने चाहिँ ब्याट्रीको कस्ट चाहिँ एकदम हाई हुन्छ, यो बस किन्नु र ब्याट्री किन्नु उस्तै हो भनेर पनि भन्छन् मान्छेले, के हुँदो रहेछ यो कस्ट चाहिँ?
या तपाईँको कस्तो हुन्छ भने मेजर म्यानुफ्याक्चरिङ ठाउँमा, म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ ब्याट्रीको कस्ट चाहिँ बसको कस्टभन्दा अब अराउन्ड 40देखि 50% हुन्छ। तर हाम्रो यहाँ अहिले चाहिँ कन्भर्टेडमा चाहिँ किन महँगो पऱ्यो भन्दाखेरि चाहिँ जुन यो पहिलाको पोलिसीमा के थियो यो बनाउने बेलामा भने ब्याट्रीमा चाहिँ कस्टम ड्युटी जम्मा 1% थियो ब्याट्री बसमा, रेडिमेड बस किन्दाखेरि भने कन्भर्जन किटमा चाहिँ 1% राखिदिने चाहिँ भनियो, तपाईँको नीति तथा कार्यक्रममा पनि आयो, तर एचएस कोड चाहिँ बनेको थिएन कन्भर्जनको।
हजुर,
त्यही भएको कारणले हामीले मोटरलाई छुट्टै तपाईँको भन्सार दर तिर्नु पऱ्यो, ब्याट्रीलाई छुट्टै तिर्नु पऱ्यो, अरू इलेक्ट्रिकल इक्विपमेन्टलाई छुट्टै भन्सार दर तिरेर ल्याउँदाखेरि चाहिँ यो महँगो परेको हो स्वाभाविक रूपमा। र अर्को महँगो पर्नुको कारण भनेको चाहिँ यो पर्टिकुलर यो मोडललाई मात्र वान पिस मात्र डिजाइन गरेको कारणले इकोनोमिक अफ स्केल भएन, अनि एउटा मात्र कारणको लागि सब्सिडाइज गर्नु पऱ्यो, तपाईँको कस्टमाइज गर्नु पऱ्यो, उताबाट चाइनाबाट लिएर आउँदाखेरि यो ब्याट्रीलाई चिल कन्टेनर लिएर आउनु पऱ्यो, जुन कन्टेनर क्यापेसिटी 10वटा ब्याट्री अटाउनु पर्ने क्यापेसिटीमा एउटा मात्र ब्याट्री लिएर आउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो ट्रान्सपोर्टेसन कस्ट महँगो पऱ्यो, रिसर्च एन्ड डिजाइन कस्ट महँगो पऱ्यो, त्यो सबै कुरा महँगो पर्न गयो एउटा पिसको लागि मात्र। तर यही मोडल चाहिँ हामीले 20वटा 30वटामा गर्न सकेको भए यही सबै इक्विपमेन्ट एकैचोटि आउँथ्यो, एउटै डिजाइन कस्टमा हुन्थ्यो, एकैचोटि काम गर्न सकिन्थ्यो, त्यो गर्दाखेरि लागत तपाईँको घट्थ्यो।
त्यो भनेको कति फरक पर्थ्यो त नयाँ बिजुली बस किन्नु र यहाँ कन्भर्टेड गर्नुमा कति त्यसको डिफ्रेन्सिएट हुन्थ्यो इफ यस्तै बस ल्याउने हो भने?
नयाँ यस्तो हुन्छ सर, नयाँ किन्नु र यो गर्नुमा चाहिँ खासमा नयाँ चाहिँ तपाईँको पुरै नयाँ नै हुन्छ, एउटा मात्र सब सिस्टम हुँदैन कि अरू सबै कुरा सब सिस्टमहरू नयाँ हुन्छ। यो कन्भर्टेडमा चाहिँ के हुन्छ भने पुरानो सब सिस्टमहरू त एज it is नै छ, जस्तो स्ट्रिङको सब सिस्टम, ब्रेकको सब सिस्टम, होइन, तपाईँको अरू सब सिस्टमहरू एज it is हुन्छ, त्यसलाई चाहिँ हामीले इलेक्ट्रिक अनुसार मोडिफाई गर्नुपर्ने हुन्छ।
हजुर,
र यसको मेजर चेन्ज भनेको चाहिँ ट्रान्समिसनको मात्र चेन्ज हुन्छ। जस्तो सोफा टेम्पो गुड एक्जाम्पल हो यसको लागि। तर मेरोमा चाहिँ developing country as a Nepal जस्तो कन्ट्रीलाई चाहिँ कन्भर्टेडमा जानु पनि बेस्ट हुन्छ, किनभने इम्पोर्टेड जति तपाईँको हामीले फरेन रिजर्भ गर्न सक्यो त्यति राम्रो हो।
ब्रिफ गरिदिनुहोस्।
हामीले चाहिँ अब यही इक्विपमेन्टहरूलाई डिभाइड गरेको छौँ। भित्रपट्टि सिट भइहाल्यो, साइड साइडमा चाहिँ हामीले इक्विपमेन्ट डिभाइड गरेका छौँ। यो साइडमा चाहिँ हाम्रो चार्जर र डिसी टु डिसी कन्भर्टर छ। या तपाईँको बेसिकली भनेको पछाडिको ब्याट्रीलाई चार्ज गर्नेमा जोडिन्छ र अर्को भनेको डिसी टु डिसी कन्भर्टर भनेको ठुलो ब्याट्रीले चाहिँ तपाईँको 24 भोल्टको ब्याट्रीलाई चार्ज गर्ने काम मात्र भयो।
भनेको चाहिँ यहाँबाट चार्जिङको पोर्ट रहने भयो।
हजुर हजुर, चार्जिङको पोर्ट चाहिँ हामीले पुरानो डिजेल छ नि, यो डिजेल पोर्टलाई नै चार्जिङको पोर्ट बनाएको छौँ।
हजुर, ए ओके, यहाँबाट चार्जिङ पोर्ट हुन्छ।
हजुर, पुरानो डिजेललाई नै चार्जिङ पोर्ट बनाएको छौँ।
ओके ओके, अब यो बसको कुरा गर्दाखेरि यहाँबाट एकचोटि चार्ज गर्दाखेरि यो बसले चाहिँ दिने कति हुन्छ अब तपाईँहरूको अहिलेको डिजाइनमा?
ओ यो चाहिँ अब यही प्राविधिक कुराले गर्दाखेरि चाहिँ हामीले बाहिर रोडमा निकालेर टेस्टिङ चाहिँ गर्न सकेको छैनौँ। तर हामीले चाहिँ अब यो प्रोटोटाइप हो नि त, त्यो मेजर कस्ट चाहिँ ब्याट्रीलाई पर्छ भनेर हामीले 100 किलोमिटरलाई मात्र अनुमान गरेर थ्योरिटिकल चाहिँ रेन्ज 100 किलोमिटर नै हो।
हो,
हजुर,
भनेको यो एकचोटि चार्ज गरेपछि यसले 100 किलोमिटरको रेन्ज दिन्छ।
100 किलोमिटर दिन्छ भन्ने हाम्रो यो थ्योरिटिकल एज्युम्सन चाहिँ यो छ। तर अब रोडमा बसेर टेस्टिङ गर्न चाहिँ भ्याएको छैन, पाएको छैन।
हजुर, टेस्ट गर्नै पाउनु भएको छैन। ओके, ल त्यो टेस्ट गर्न किन पाउनु भएन थोरै बताइदिनु न।
टेस्ट गर्न चाहिँ किन पाइएन भने सर, जस्तो यातायात व्यवस्था ऐनमा चाहिँ के व्यवस्था छ भने इन्जिन र च्यासिस चाहिँ एउटै हुनुपर्छ, त्यसलाई परिवर्तन गर्न पाइँदैन भन्ने व्यवस्था छ।
हजुर
त्यो कारणले गर्दाखेरि हामीले परिवर्तित त गऱ्यौँ यो फन्डेड प्रोजेक्ट भएको कारणले, तर अब यातायात व्यवस्था कार्यालयबाट चाहिँ त्यसलाई अब नवीकरण भएन।
हजुर,
अनि यसको अब एज it is भन्दाखेरि लिगल अस्तित्व नै भएन र त्यो कारणले गर्दाखेरि हामीले इन्सुरेन्स पनि गर्न सकेनौँ। अनि इन्सुरेन्स नगर्ने बित्तिकै बाहिर रोडमा निकाल्दाखेरि अलिक रिस्की फ्याक्टर पनि हुने भयो। अनि त्यही भएको कारणले हामीले निकालेनौँ,
अहिलेको हाम्रो यातायात व्यवस्था ऐनले चाहिँ यो कुनै पनि गाडीहरूको च्यासिस नम्बरहरू र इन्जिनहरू चाहिँ मोडिफाई गर्न पाइँदैन भन्छ र यसमा चाहिँ हामीले मोटर र ब्याट्रीहरू नै नयाँ राख्यौँ, त्यो कारणले गर्दाखेरि समस्या भयो।
पाइँदैन। हजुर हजुर, च्यासिस एज it is नै भयो, तर इन्जिनै छैन यसमा। अब इन्जिन निकालियो, त्यसको इन्जिनको ठाउँमा हामीले मोटर हालियो।
हजुर, अब के गर्यो भने चाहिँ यो रोडमा जाने इन्भाइरोमेन्ट बन्छ त?
बेसिकल्ली अब यो कन्भर्जनलाई चाहिँ खासमा चाहिँ यत्तिकै हामीले खुल्ला छोड्नु चाहिँ हुँदैन। ऐनमा सिम्पली कन्भर्ट गर्न सकिनेछ भनेर त्यति प्रावधान राख्ने बित्तिकै त मिलिहाल्यो। तर कन्भर्ट गर्दाखेरि चाहिँ कार्यविधिहरू चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। जस्तो जो पायो त्यसलाई कन्भर्जन गर्न दिनु हुँदैन, यो हाई भोल्टेज सिस्टम हुन्छ।
हजुर,
अनि मेजर भनेको चाहिँ बेसिकली कार्यविधि चाहिँ स्ट्रङ बनाएर काम गर्नुपर्ने हुन्छ।
त्यो कार्यविधि चाहिँ किन स्ट्रङ चाहिन्छ त्यो थोरै भनिदिनु।
यो चाहिँ हाई भोल्टेज सिस्टम भयो हजुर। यो ब्याट्री तपाईँको ब्याट्री सिस्टम चाहिँ तपाईँको एकदम हामी 500 भोल्ट 600 भोल्टमा हिँड्छौँ र एम्पियर पनि हामी 200 एम्पियर 300 एम्पियरमा हिँड्छौँ हाम्रो यो बसमा।
हजुर
त्यो गर्दाखेरि चाहिँ एकदम यो सेफ्टी कन्सर्न चाहिँ एकदमै युज हुन्छ यो इलेक्ट्रिक गाडीमा।
हजुर,
इभन तपाईँको यो हाम्रो ब्याट्री क्यापेसिटी भनेको 50 किलोवाटभन्दा बेसीको ब्याट्री क्यापेसिटी छ। त्यो कारणले गर्दाखेरि चाहिँ कार्यविधि चाहिँ एकदम तपाईँको सेफ्टी स्ट्यान्डर्डमा हुनुपर्ने हुन्छ।
जस्तो भोलि यो पब्लिकमा जाँदाखेरि चाहिँ मान्छेहरूले यसलाई जसरी पनि कन्भर्ट गरिदिने, कन्भर्जन गरिदिने जोखिम हुने कारणले गर्दाखेरि पनि त्यो
या यो मान्छे बोक्ने हो नि त, मान्छे बोक्दाखेरि यो सेफ्टी फ्याक्टर हुन्छ। जस्तो जहाँ पाए त्यहाँ ब्याट्री राख्दाखेरि टर्निङमा तपाईँको गाडी पल्टिने हुनसक्छ, अरू तपाईँको यो सेन्सरहरू हामीले राम्रोसँग मिलाएर राख्न सकेन भने यो सबै इलेक्ट्रिक गाडी त सेन्सरकै खेल हो होइन। तपाईँको सेन्सर मिलेन भने, तपाईँको राखेको मिलेन भने, काहीँ इरर आयो भने तपाईँको गाडी रोकिने हुनसक्छ, जर्किङ हुनसक्ने हुन्छ। पुरानो गाडीलाई राम्रोसँग पुरानो ट्रान्समिसनमै मोटर जोड्दाखेरि तपाईँको राम्रोसँग मेस गर्न सकिएन भने, सिङ्क्रोनाइज गर्न सकिएन भने त्यसलाई गाह्रो पर्न सक्छ। त्यही भएर एउटा सर्टिफिकेसनको प्रोसेसमा अगाडि बढ्नुपर्छ र सर्टिफाइड सेन्टरबाट मात्र कन्भर्जन गराउनुपर्छ भन्ने चाहिँ सेफ्टीको कन्सर्नले कारणले गर्दाखेरि मैले यो भनेँ।
गाडीको ड्राइभिङ वाइज भनौँ न, यसमा के डिफ्रेन्ट हुन्छ यो पुरानो र नयाँमा कन्भर्ट गरिसकेपछि? यसको प्र्याक्टिकल्ली हुन्छ नि यसलाई चलाउन ओर्न, यसको मेन्टेन गर्न
बेसिकली अब पुरानो डिजेल गाडीमा चाहिँ हाम्रो क्लच हुन्छ, गियर हुन्छ। जस्तो यसमा चाहिँ अब त्यो भएन, किनभने मोटरमा सिधै एक्सेलेरेसन मात्रै दियो भने हाम्रो गाडी कुद्छ। बेसिकली यो कन्भर्टेड भनेको पनि इलेक्ट्रिक गाडी जस्तै नै भयो। अब जस्ट पुरानोलाई नयाँ बनाएको मात्र हो, तर पुरै चेन्ज नै भयो।
भनेको यसको भित्रको सबै कुरा नै त्यो अर्को इलेक्ट्रिक जुन बजारबाट आउँछ त्यो बजारबाट किनेको इलेक्ट्रिक जस्तै नै बनाउनु पर्यो र बनेको छ।
हजुर, बनेको छ हजुर,
ओके, अनि भनेपछि चलाउनको लागि यसमा जस्तो इलेक्ट्रिक चलाइरहनु भएकाहरूले कन्भर्टेड चलाउनलाई केही गाह्रो भएन।
केही गाह्रो छैन। हाम्रो इलेक्ट्रिक गाडी सेम इलेक्ट्रिक नै हो, त्यो पुरानो अस्तित्व मात्र डिजेलको हो, अहिले यो पुरै इलेक्ट्रिक नै भइसक्यो।
अब मान्छेहरूले एकदमै धेरै अर्को एउटा प्रश्न गरिराखेका चाहिँ, यदि यो इलेक्ट्रिक गाडी चाहिँ एउटा ब्रान्डको हो नि त होइन, यो एउटा ब्रान्डको गाडी हो, भविष्यमा चाहिँ यो कन्भर्टेड भनेर यसलाई अब हामीले चलायौँ, यसमा केही छेडखानी हामीले गऱ्यौँ नि त होइन, अब भोलि पर्सि ब्रान्डहरूले चाहिँ मेरो बसको सन्दर्भमा, मेरो ब्रान्डको सन्दर्भमा केही प्रश्न गर्यो भने त्यो कानुनी रूपमा निरूपण हुन सक्ने छ कि छैन अहिलेसम्म हाम्रोमा त्यो बारे सोच्या छ कि छैन?
हजुर, होइन, जस्तो हुन्छ यस्तो जस्तो नयाँ गाडी पनि उनीहरूले आफ्नो स्ट्यान्डर्डको डिजाइन गरेर गाडी बनाएको हुन्छ। जस्तो इन्जिनको क्यापेसिटी, हर्स पावर कति राख्ने, यो गाडीले कति ग्रस वेटसम्म धान्न सक्छ, कसरी कुदाउन सकिन्छ भन्ने कुराहरूको कम्पनीले डिजाइन गरेर बनाएको हुन्छ। र त्यसमा डेफिनेटली तपाईँको छेडखानी गरिसकेपछि कम्पनी लायबल त हुँदैन, तर जसले चाहिँ तपाईँको त्यो डिजाइन गरेको हुन्छ नि, जसले चाहिँ यति मोटर क्यापेसिटीले धान्न सक्छ, यति ब्याट्रीको धान्न सक्छ भन्ने जसले छेडखानी गरेको छ उसले चाहिँ लायबिलिटी दिनुपर्ने हुन्छ त्यसको लागि।
अब यसको बेसमा रहेर भन्दाखेरि यो तपाईँहरूको आफ्नो अनुभव भयो होइन, खासमा यसको कन्भर्जनको जुन कस्ट आयो यो सबै हिसाबले हेर्दाखेरि भोलि यदि काठमाडौँको सबै सार्वजनिक सवारीहरूलाई इलेक्ट्रिक बनाउने गरी सरकारले त्यस्तो प्रोग्राम बनायो भने त्यो सम्भव देख्नुहुन्छ कि देख्नुहुन्न इकोनोमिकल्ली?
हजुर। या तपाईँको यस्तो हुन्छ, जस्तो 1.5 करोडमा एउटा इलेक्ट्रिक गाडी किन्नु र एकै करोडमा पुरानो डिजल गाडीलाई कन्भर्ट गर्नु भनेको पनि 50 लाख एउटा गाडीमा बच्यो। हजारवटा गाडीमा त हेर्नु त कति बच्यो। त्यो भनेको चाहिँ हाम्रो इम्पोर्टेड कुरालाई घटाउनुपर्छ भन्ने नै मेरो मान्यता हो। डेफिनेटली तपाईँको कस्ट त महँगो नै पर्छ, तर पनि तपाईँको इम्पोर्टेड हाम्रो for as a macro economic भेराइबलमा हेर्दाखेरि चाहिँ it is economic feasible.
कति वर्षको त यो आयु अब यो नयाँ भयो भन्ने मान्ने हो भने
यसको अर्को तपाईँको 8-10 वर्ष थपियो आयो।
यसले 10 वर्ष थप्यो, फेरि के ब्याट्री चेन्ज गरेपछि फेरि नयाँ नै हुन्छ यो?
हजुर। या अब त्यो कुनै कुनै इक्विपमेन्टहरू चेन्ज गर्नुपर्ने हो। बेसिकली मेन्टेनेन्स सबै इलेक्ट्रिक गाडी जस्तै हो। ब्याट्री पनि चेन्ज गर्नुपर्छ भन्दा पनि ब्याट्रीको स्टेट अफ हेल्थ झर्ने हो, त्यसले हामीले भनेको अनुसार रेन्ज नदिने हो। त्यसलाई अब हामीले कहिलेसम्म युज गर्न सक्ने भने तपाईँ पनि ब्याट्रीको सेकेन्ड लाइफ हुन्छ। अटोमोबाइलमा युज नभएको ब्याट्री हाम्रो तपाईँको जेनेरेटरको रूपमा युज हुन्छ, ब्याकअपको लागि युज हुन्छ, हस्पिटलमा लगेर हामीले युज गर्न सक्यौँ होला। ब्याट्री चेन्ज गर्नुपर्ने कन्डिसन किन आउँछ भने 200 किलोमिटर रेन्ज दिने गाडीले 100 किलोमिटरको घट्छ। जस्तो मोबाइलको चार्ज पनि तपाईँले सुरुमा हेर्नुभयो भने 20 घन्टा दिन्छ भने पछि 10 घन्टा दिन्छ नि, त्यसपछि बल्ल ब्याट्री चेन्ज गर्ने हो। अटोमोबाइलमा फिट नहुने ब्याट्री अरूमा फिट हुन्छ।
ओके, अब अर्को एउटा मान्छेलाई एकदम धेरै लाग्ने जिज्ञासा लाग्ने चाहिँ यो इलेक्ट्रिक गाडीहरू कता कता अब जलिराखेको देखिन्छ, यत्तिकै हिँड्दा हिँड्दै जल्यो भन्ने छ होइन, आगो लागि भयो भन्ने छ, त्यस्तो रिस्क फ्याक्टरहरू हुन्छ कि हुँदैन यो गाडीमा?
या रिस्क फ्याक्टर त हुन्छ नै, तर कस्तो हुन्छ भने त्यो रिस्क त सेफ्टी इन्सुलेसन गर्ने हो होइन। अब सर्ट सर्किट हुन दिनु भएन, काहीँ पनि तपाईँको सानो तारहरू जोडिरहेको छ, अब त्यो सामान्य कुनै यो 1-2% रिस्क भनेको जेमा पनि हुन्छ, घर आगो लागि पनि भएको अवस्थाहरू छ होइन। तपाईँको यही डिजल गाडीहरू पनि ब्रेक फेल भएर एक्सिडेन्ट भएको अवस्था छ। यसलाई चाहिँ तपाईँको मान्छेले केओटिक बनाएको मात्र हो, तर हुन त त्यस्तो केही पनि नै हुँदैन।
तपाईँले अघि भन्नुभयो जस्तो यसको मापदण्ड जुन चाहिँ कन्भर्ट गर्दाखेरिको कन्भर्जन गर्दाको जुन मापदण्ड हुन्छ त्यसलाई दरिलो बनाइयो भने चाहिँ त्यो रिस्कलाई कम गर्न सकिन्छ।
हजुर, त्यो रिस्क कम गर्न सकिन्छ। बेसिकली 1-2% को रिस्क भनेको त त्यो काइजेनले पनि तपाईँको 1 मिलियनमा समथिङ पर्सेन्ट त इरर हुन्छ नै भनेर भन्छ होइन। त्यही भएर त्यसमा आत्तिनुपर्छ जस्तो लाग्दैन मलाई।
एज अ इन्जिनियर तपाईँलाई यो कन्भर्जनलाई चाहिँ बजारको लागि खुल्ला छोड्नुपर्छ भन्ने लाग्छ कि यसलाई अलिकति केही रेगुलेटेड गरेर लानुपर्छ भन्ने लाग्छ?
या रेगुलेटेड गरेर हाल्नुपर्छ, जस्तो यो साझा जस्तो संस्था अरू अरू कुनै हुन्छ नि तपाईँको एफिसियन्ट संस्थाले चाहिँ गर्नुपर्छ। यसलाई ओपन हेपाजार्ड छोड्यो भने चाहिँ अनि एक्सिडेन्ट हुने कारण जुन अघि भन्नुभयो नि हजुरले, त्यो रिस्क फ्याक्टर धेरै हुन्छ।
हजुर,
र कन्भर्जन किटको पनि तपाईँको जुन यो टेस्टिङ सर्टिफिकेसनहरू चाहिँ एकदम राम्रो हुनुपर्छ। जहाँ पाए त्यहीँ चाइनामा गएर जहाँबाट पनि मोटर ल्याएर, जहाँबाट पनि कन्टेनर ल्याएर, जहाँबाट पनि तपाईँको तारहरू वायर हार्नेसहरू ल्याएर, जहाँबाट पनि चार्जर ल्याएर त्यसरी चाहिँ तपाईँको कन्भर्टर गर्न चाहिँ हुँदैन।
अब तपाईँको यो होल अनुभवले चाहिँ यदि यो त बसको अनुभव भयो होइन, अहिले त मान्छेहरूले आफ्नो आइसी गाडीहरूलाई चाहिँ उसमा लाने के भन्छ अरे इलेक्ट्रिकमा लाने इच्छाहरू गरिराखेका हुन्छन्, कतिपयले त्यो सम्भव छ कि छैन भनेर सोधिराखेका हुन्छन्। तपाईँ एज अ इन्जिनियर यो प्रोजेक्टमा काम गर्नुभएको हिसाबले त्यो सम्भव देख्नुहुन्छ यो प्राइभेट भेहिकलहरूलाई पनि यो कन्भर्जन गर्ने?
त्यो त झन् सजिलो हुन्छ। यो बसभन्दा झन् यो कार, यो जुन हामी माइक्रो लेभलमा जान्छौँ नि, माइक्रो बसेसको लेभलमा जान्छौँ, त्यो झन् सजिलो हुन्छ। किनभने हामीले त्यो ट्रान्समिसन हामीले अटोमेटिक हुन्छ, प्लस हाम्रो मोटर क्यापेसिटी घटेको हुन्छ। त्यो तपाईँको जति यो मेजर कुरा चाहिँ दुईवटा कुरा रेन्जमा फरक पर्ने हो। एउटा ग्रस वेटमा फरक पर्छ, जति वेट बोक्नु पऱ्यो ब्याट्री तपाईँको इलेक्ट्रिक गाडीले त्यति रेन्ज घट्ने हो। र अर्को भनेको ग्रेडेबिलिटी, जति उकालो चढ्नु पर्ने त्यति तपाईँको मोटरले पावर खान्छ। यो दुइटै नौ भन्नाले सानो गाडीमा चाहिँ हाम्रो वेट ड्रास्टिकली घट्छ नि, त्यो कारणले गर्दाखेरि हामीले रेन्ज माथि बढाउन सक्छ। जस्तो 50 किलोवाटको तपाईँको एउटा बिवाइडी गाडी उदाहरणको लागि, अथवा कुनै कार एउटा 50 किलोवाटले त 200-300 किलोमिटर रेन्ज दिइरहेछ भने हाम्रो यो इलेक्ट्रिक गाडी जुन नयाँ किन्यौँ हामीले 160 किलोवाट आवरले पनि हामीले 200 किलोमिटर पाइरहेको छैनौँ भनेको वेट बढ्छ, मान्छे बढ्ने बित्तिकै वेट बढ्छ, वेट मेजर फ्याक्टर हो। र अर्को भनेको उकालो हो। यदि यो दुईवटा मात्र हामीले घटाउन सक्यौँ भने तपाईँको हामीले यो एकदम फिजिबल छ यो।
फेरि प्रश्न ती आउँछ क्या, ब्याट्रीको अहिलेको कस्ट हेऱ्यो भने चाहिँ त्यो ब्याट्रीको कस्टले गाडी नै आउँछ भनेर मान्नेहरूको लागि चाहिँ के हो त एन्सर?
होइन, यो यस्तो हुन्छ, ब्याट्रीको कसले गाडी भनेको कस्तो भने यो त भन्सार तर चेन्ज गरिदियो भने भइहाल्छ। जस्तो यो नयाँ गाडी बनाउँदाखेरि एउटा म्यानुफ्याक्चरले एउटा मोडलको गाडी बनाउन 1000 2000 पिस बनाउँछ मिनिमममा। 1000 2000 पिस बनाउँदाखेरि उसले एउटै रिसर्च एन्ड डिजाइनबाट बनाउँछ, एउटै एकैचोटि तपाईँको बल्कमा तपाईँको सामानहरू अर्डर गर्छ, बल्कमा कटिङहरू गर्छ, बल्कमा फिट गर्छ। उसले इकोनोमिक अफ स्केललाई ध्यान दिएर बनाउँदाखेरि त्यो गाडीको कस्ट घट्यो। तर हामीले यो कन्भर्जन गर्दाखेरि यो गाडीलाई मैले अब छुट्टै एक दिन मान्छे लगाएर तपाईँको डिजाइन गर्नु पऱ्यो, छुट्टै तपाईँको स्पेक बनाउनु पऱ्यो, छुट्टै टेन्डर गर्नु पऱ्यो, छुट्टै त्यो सबै कुरा सबै छुट्टा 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 छुट्टै हुँदै गर्दाखेरि चाहिँ यो महँगो पर्न गएको। तर यही मोडल गाडी हामीले 1000वटा गरौँ न, यो अटोमेटिक घटेर सस्तो बनेर आउँछ।
लामो समयदेखि बसमा छ के, सिंहदरबारभित्रका त्यो पुराना जुन चाहिँ फाल्न पर्ने अवस्थामा पुगेका गाडीहरू छन्, ती गाडीहरूलाई चाहिँ इलेक्ट्रिक कन्भर्ट गरौँ, कन्भर्जन गरौँ, त्यसको प्रोजेक्ट बनाउँ भन्ने तपाईँ एज अ इन्जिनियर त्यो सुझाउनुहुन्छ?
त्यो यस्तो फालेको गाडी सबैलाई कन्भर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन।
सिंहदरबारभित्रको त्यो बनाउन सकिन्छ
जसको च्याचिस चाहिँ हामीले तपाईँको स्टेबल छ, जस्तो च्याचिस चाहिँ हाम्रो धेरै भित्र डस्टिङ भएको छैन, धेरै खिएको छैन होइन, तपाईँको त्यो नभएको त्यसलाई अझै हाम्रो 2-3 वर्ष 4-5 वर्ष चाहिँ तपाईँ चलाउन सकिने स्ट्रेन्थ भएको हुन्छ, जसको त्यो तपाईँको लाइफ बाँकी छ तिनीहरूलाई चाहिँ गर्न सकिन्छ,
भनेको यो कन्भर्जन गर्न पनि त्यो गाडीको स्ट्रेन्थ चाहिँ पहिला हेर्नै पर्छ, मेजर गर्नै पर्छ।
हेर्नै पर्छ।
त्यो चाहिँ कति वर्षको आयु पुगेको गाडीहरूलाई भन्न सकिन्छ त्यस्तो केही साधारण रूपमा?
हो, त्यो चाहिँ यस्तो हुन्छ, गाडी चलाएको अनुसार हुन्छ। जो जति गाडी अफरोडमा चलायो होइन, त्यसको तपाईँको फ्याटिक स्ट्रेन्थहरू घटेर गएको हुन्छ त होइन। तपाईँको यो मेटलहरू भनेको एकैचोटि भाँचिने होइन, त्यो फ्याटिक स्ट्रेन्थ भन्ने हुन्छ त्यसको होइन। तपाईँको त्यो अनुसारले हेर्न सकिन्छ, त्यसको लागि मेजरमेन्ट टुल्सहरू छ।
अब सरकारले कानुन बनाउँछु भनेको छ होइन, अब कानुन बनाएर यसलाई सहजीकरण गर्यो यदि भने चाहिँ साझाले आफ्नो यस्तो कन्भर्टेड बसहरू, आफूसँग भएका बसहरू कन्भर्ट गर्न सक्ने गरी प्रोजेक्ट बनाउन सक्ने अवस्थामा साझा छ?
या हाम्रो झन् यति सजिलो छ कि अब अरू हाम्रो गाडी गर्नु पऱ्यो भने त हाम्रो 20वटा त एउटै मोडल गाडी छ, 30वटा एउटै मोडल गाडी छ भनेको 30वटाको लागि हामीले एउटै डिजाइन गरे भयो, एकैचोटि इक्विपमेन्ट किन्ने भयो। हामी त सरकारले जे गरे पनि हामी सहयोग गर्न त एकदम रेडी नै छौँ। झन् हामी 2 वर्ष अगाडि गाडी कन्भर्ट गरेर आइसकेका छौँ।
यो 2 वर्ष अगाडि नै कन्भर्ट भयो होइन?
हजुर हजुर हजुर
अनि अहिलेसम्म चाहिँ तपाईँहरूले यातायात व्यवस्था विभागबाट अनुमति नपाउनु भएको कारणले नै रोडमा लान सक्नु भएन,
हजुर, यता मात्र भन्दिनँ, अब ऐनले कारणले भनौँ न,
ऐनकै कारणले होइन? यातायात विभागले देखाउने त ऐन नै भयो होइन?
ऐन नै हो।
अब सरकारले नयाँ पहल लिएको छ, कति आशावादी हुनुहुन्छ त?
एकदमै आशावादी र एकदम उत्सुक। अब प्रोजेक्ट म्यानेजर भएर आफूले गाडी कन्भर्ट गरेको ढिलै भए पनि गाडी रोडमा निस्किन पाओस् होइन, तपाईँको गाडी चलाउन पाओस्। हामी जस्तो तपाईँको यो नेपालमै के गरौँ भनेर गरेको मान्छेहरूलाई तपाईँको मोटिभेसन दिने फ्याक्टर आशा छ, जे होस् राम्रै छ।
यो प्रोजेक्टको बारेमा थोरै भनिदिनु न, तपाईँहरूले को को मिलेर गर्नुभएको थियो? यो चाहिँ अब साझाको त भयो कि यसमा को कसको चाहिँ योगदान छ?
बेसिकल्ली अब साझाको चाहिँ प्राविधिक प्रमुख भएको कारणले म यसको प्रोजेक्ट म्यानेजर भएँ र तपाईँको सोल्युसन प्लस प्रोजेक्टबाट आएको यो फन्डिङ चाहिँ उताबाट बाहिरको प्रोजेक्टबाट भएको। बेसिकल्ली भूषण सरले यो प्रोजेक्ट लिएर आउनु भएको थियो।
हजुर,
म भूषण तुलाधर सर चाहिँ म आउनुभन्दा अगाडि साझाको तपाईँको कार्यकारी निर्देशकै हुनुहुन्थ्यो।
भूषण तुलाधर सरले,
उहाँले त्यो प्रोजेक्ट लिएर आएपछि ठिक्क म आउने बेलामा चाहिँ इम्प्लिमेन्टेसनको फेजमा परेको थियो र मैले तपाईँको टेन्डरिङ यो डिजाइनहरू गरेँ, टेन्डर गरेँ, टेन्डरबाट सामानहरू आयो। त्यसपछि चाहिँ अनि हाम्रो हितेन्द्र देव शाक्य अहिले एनइएको एमडी हुनुहुन्छ, उहाँ जोडिनु भयो अनि उहाँ र म मिलेर नै गरेको भनौँ। बेसिकली यसमा जोडिनु भएको छ हितेन्द्र सर।
हितेन्द्र सर पनि यसमा जोडिनु भएको थियो। हितेन्द्र सर चाहिँ के को सिलसिलामा यसमा जोडिनु भयो?
यो इलेक्ट्रिककोमा त जस्तो डिजाइनको बेलामा सबै कुरामा हामी सँगै बसेर काम गर्थ्यौँ। त्यतिखेर उहाँ एमडी हुनुहुँदैन थियो, कुलमान घिसिङ सर हुनुहुन्थ्यो एमडी, अनि भूषण सर र म मिलेर हामीले यसलाई सक्सेस बनायौँ र यो 2 वर्ष अगाडि नै हामी रोडमा निकालेर भनौँ न यो कन्भर्ट गरेर पुरै टेस्टिङ गरेर जर्मनीबाट मान्छेहरू आएर सबै कुरा गरेर गरेको अवस्था हो।
ओके, हजुर।
र हामी धेरै पहल पनि गऱ्यौँ, यातायात विभागमा पनि गयौँ, यसलाई के गर्न सकिन्छ माथि लबिङ पनि गऱ्यौँ, तर कारणवश त्योहरू भएन।
यो हेर्दै गर्नुभएको दर्शकहरूको एकदम धेरै जिज्ञासा चाहिँ यो एउटा बसलाई इलेक्ट्रिक कन्भर्ट गर्दा कति लाग्यो त पैसा भन्ने हुनसक्छ?
अब यसलाई मात्र लाग्दाखेरि चाहिँ कस्तो भयो भने सर, यो चाहिँ अब त्यो कन्भर्टेड मैले त फर्स्ट टाइम मैले स्पेक बनाएँ, त्यो स्पेक अब हुने हो कि होइन त्यो बेलामा त भन्नाले हामीले लागत एस्टिमेट हामीले 4-5वटा भेन्डरहरूबाट माग्यौँ, त्योबाट माग्दाखेरि हामीले लगभग लगभग 65 लाख, त्यो बेलाको 65 लाख रुपियाँमा हामीले कन्भर्जन किट किन्यौँ, बल्कमा कन्भर्जन किट किन्यौँ।
ओके।
र यो गाडी भनेको हाम्रो स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टर साँगाको गाडी हो, उहाँहरूले हामीलाई गाडी दिनुभयो र अरू सबै यो खोल फिट सबै गर्दाखेरि अर्को तपाईँको 8-10 लाख लाग्यो। तपाईँको 65 लाखमा गाडी किनेको भने त्यो 75-80 लाख रुपियाँमा हामीले गाडी कन्भर्ट गऱ्यौँ त्यो बेला।
अघि तपाईँले भन्नुभएको जस्तो सबै कुरा मिलेको भए र यो भन्सार संसार सबै तपाईँले भन्नुभयो नि अघि जे जे हुनुपर्छ भने त्यो भइदियो भने यो कतिमा चाहिँ बन्न सक्छ यस्तो गाडी?
हो, अब यस्तो 60को कन्भर्जन किटलाई तपाईँको भन्सारै दर घटाउनु भयो भने त्यहीँ तपाईँको 40-45 रुपियाँ परिहाल्यो।
40-45मा झऱ्यो त्यो के।
झऱ्यो, ओके।
अर्को भनेको अरू भनेको फ्याक्टर भनेको एकचोटि बल्कमा गऱ्यो भने त्यो जस 50 लाखमा हामीले 20वटाभन्दा माथिको मोडल गर्न सक्यो भने बसमा 50 लाखमा हामीले 100 किलोमिटर कुदाउन गर्ने सक्ने गरी गर्न सक्छौँ।
अनि त्यो गाडी चाहिँ हामी चाइना किन्न जानु पऱ्यो भने कति पर्यो?
त्यसलाई तपाईँ 1 करोड जति पर्छ मिनिमममा पर्छ।
1 करोड पर्छ भनेपछि आधा पैसा बच्न पनि सक्छ।
एउटा माइक्रोलाई हो, माइक्रोलाई 70 लाख परिरहेछ भने बसको लेभलको गाडीलाई 1 करोड त पर्छ नै।